स्टिभ जब्स, एप्पल कम्पनीका संस्थापक एवं एक अद्वितीय लिडर। के यो कुरा सम्भव होला त? उनले जीवनका 50 वर्षमा सिकेका कुरा तपाईले केवल 10 मिनेटमै बुझ्न सक्नुहुन्छ? हो, यो सम्भव छ। स्टिभ जब्सले स्ट्यानफोर्ड युनिभर्सिटीमा दिएको आफ्नो ऐतिहासिक कमेन्समेन्ट स्पिचमा उहाँले जीवनमा सिकेका सबैभन्दा महत्त्वपूर्ण पाठहरू केवल 3वटा कथाहरूको माध्यमबाट 15 मिनेटमा सुनाएका थिए। इन्डियाका चर्चित मोटिभेसनल स्पिकर सन्दीप महेश्वरीले पनि यो स्पिचलाई एकपटक हरेक व्यक्तिले सुन्नै पर्ने भनी रेकमेन्ड गर्नुभएको छ।
आप में से कितने लोगों ने स्टीव जॉब्स की स्टैनफोर्ड कमेंसमेंट स्पीच देखी है? स्टीव जॉब्स जो एप्पल के फाउंडर थे, उनकी स्टैनफोर्ड वाली एक स्पीच है 20 मिनट की। अगर आप में से बाकी लोगों ने नहीं देखी है तो I strongly recommend you कि एक बार आप जा करके यूट्यूब पे वो जरूर देखें।
आज म तपाईहरूलाई यही स्पिच नेपाली भाषामा सुनाउँदैछु। स्टिभ जब्सका ती वास्तविक शब्दहरू तपाईको आफ्नै स्वरूपमा, ताकि कुनै पनि व्यक्ति केवल भाषाको कारण संसारकै उत्कृष्ट स्पिच नछुटाओस्। अब मन शान्त पार्नुहोस्, ध्यान केन्द्रित गर्नुहोस्, किनकि आज तपाईँ सुन्न गइरहनु भएको छ एउटा यस्तो सन्देश जसले तपाईँको सोच, ऊर्जा र जीवन बदल्न सक्छ। धन्यवाद। म यहाँ स्ट्यानफोर्डको दीक्षान्त समारोहमा तपाईहरूसँग हुन पाउँदा धेरै सम्मानित महसुस गरिरहेको छु। साँचो कुरा के हो भने म कहिल्यै कलेजबाट स्नातक भएको छैन र आजको दिन नै मेरो जीवनको कलेजसँगको सबैभन्दा नजिकको सम्बन्ध हो। आज म तपाईहरूलाई मेरो जीवनका 3वटा कथा सुनाउन गइरहेको छु। त्यति मात्रै, कुनै ठुलो कुरा होइन, केवल 3वटा कथा। पहिलो कथा, कनेक्टिङ द डट्स, बिन्दुहरू जोड्ने। म रिड कलेजमा 6 महिना पढेँ अनि त्यसपछि ड्रप आउट भएँ। तर म अझै करिब 18 महिनासम्म अरू कक्षामा ड्रप इन गर्दै जान्थेँ। म जन्मिनु अघि नै मेरी जैविक आमाले मलाई गोद दिनुहुने निर्णय गर्नुभएको थियो। उनी चाहन्थिन् म कलेज पढेका बाबुआमाको सन्तान बनौँ। तर जब म जन्मे, गोद लिने जोडीले मलाई अस्वीकार गरे। उनीहरूले अन्तिम क्षणमा आएर भने, उनीहरूले त छोरा होइन छोरी चाहन्छन्। त्यसपछि मेरा वर्तमान बाबुआमालाई राति फोन आयो, हामीसँग एउटा छोरो छ, लिन चाहनुहुन्छ? उहाँहरूले भने अवश्य। तर मेरी जैविक आमाले जब थाहा पाउनुभयो कि मेरा आमा बुबा कलेज स्नातक होइनन्, उहाँले गोद लिने कागजमा हस्ताक्षर गर्न मानेनन्। केही महिनापछि मेरा अभिभावकले मलाई कलेज पठाउने बाचा गरेपछि मात्र उहाँले स्वीकार गर्नुभयो। 17 वर्षपछि म कलेज गइहालेँ। तर मैले जुन कलेज रोजेँ त्यो स्ट्यानफोर्ड जत्तिकै महँगो थियो। 6 महिनापछि मलाई कुनै मूल्य देखिएन। म जीवनमा के गर्न चाहन्छु भन्ने थाहा थिएन। कलेजले त्यो कसरी सिकाउने भन्ने कुरा पनि मैले बुझिनँ। त्यसैले मैले कलेज छोड्ने निर्णय गरेँ र यो विश्वास गरेँ कि भविष्यमा सबै ठिक हुनेछ। कलेज छोडेपछि मलाई मन नपर्ने विषयहरूको अनिवार्य कक्षा मलाई लिनु परेन र जुन विषयहरू मलाई मन पर्थे ती मात्र पढ्न जान्थे। रिड कलेजमा अमेरिकाकै उत्कृष्ट क्यालिग्राफीको कक्षा थियो। हरेक पोस्टर, दराजका ट्यागहरू सबै हातले लेखिएका सुन्दर अक्षरहरूमा। मैले त्यो कक्षा लिँदै सिकेँ श्रीप र स्यानश्रीप अक्षरहरू बीचको खाली स्थान, सुन्दर टाइपोग्राफी कस्तो हुन्छ। त्यो सबै कलात्मक थियो, विज्ञानले नाप्न नसक्ने किसिमको थियो। त्यसबेला मलाई त्यो जीवनमा कुनै प्रयोग लाग्छ जस्तो लाग्दैन थियो। तर 10 वर्षपछि जब हामीले पहिलो म्याक कम्प्युटर बनाउँदै थियौँ, त्यो ज्ञान सब फर्केर आयो। त्यो म्याक नै पहिलो कम्प्युटर बन्यो जहाँ सुन्दर फन्टहरू थिए। यदि म त्यो कक्षा नलिएको भए आज कम्प्युटरमा सुन्दर फन्ट नै हुने थिएन। डट्स भविष्यतर्फ हेरेर जोड्न सकिँदैन, तपाईँले तिनीहरूलाई पछाडि फर्केर मात्र जोड्न सक्नुहुन्छ। त्यसैले तपाईँले विश्वास गर्नुहोस् कि ती डट्स तपाईँको भविष्यमा कुनै न कुनै तरिकाले अवश्य जोडिन्छन्। दोस्रो कथा, प्रेम र हार, लभ एन्ड लस। म भाग्यमानी थिएँ। मैले माया गर्ने काम चाँडै भेटेँ। 20 वर्षकै उमेरमा स्टिभ वोजनियाकसँग मिलेर एप्पल सुरु गरे ग्यारेजबाट। 10 वर्षमा एप्पल 2 अर्ब डलरको कम्पनी बन्यो, 4000 भन्दा धेरै कर्मचारीहरूसहित। र हामीले म्याकिन्टोस पनि निकालेका थियौँ। जब म 30 वर्षको भए म आफ्नै कम्पनीबाट निकालिएँ। कसरी? कसरी भने हामीले ल्याएका एक कार्यकारीसँग मेरो भविष्य दृष्टिकोण मेल खाएन र हाम्रो बोर्डले पनि उसलाई नै समर्थन गर्यो र म कम्पनीबाट बाहिरिएँ। मैले आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा गुमाएँ। म केही महिना अलमलमा परेँ, तर मलाई एउटा कुरा स्पष्ट थियो, म अझै पनि मेरो कामलाई नै माया गर्थेँ। त्यसैले म फेरि सुरु भएँ। मैले नेक्स्ट र पिक्सार नामक दुई कम्पनी सुरु गरेँ। पिक्सारले बनायो पहिलो कम्प्युटर एनिमेटेड चलचित्र टय स्टोरी। पछि एप्पलले नेक्स्ट किन्यो र म फेरि एप्पलमा नै फर्किएँ। आजको एप्पलको टेक्नोलोजी नेक्स्टकै जगमा उभिएको छ। यदि मलाई निकालिएको थिएन भने यो केही पनि हुँदैन थियो। कहिलेकाहीँ जीवनले तपाईँलाई इटाले हान्छ, तर तपाईँले आफ्नो आत्मविश्वास गुमाउनु हुँदैन। तपाईँले त्यो काम खोज्नुपर्छ जुन कामलाई तपाईँले प्रेम गर्नुहुन्छ। तेस्रो कथा, डेथ यानि मृत्यु। जब म 17 वर्षको थिएँ, मैले एक भनाइ पढेँ, हरेक दिनलाई अन्तिम दिन जस्तो जिउनुहोस्। त्यसपछि म हरेक बिहान ऐनामा हेरेर सोध्थेँ, यदि आज मेरो अन्तिम दिन हो भने के म आज गर्ने काम गर्न चाहन्छु? जब धेरै दिनसम्म छैन उत्तर आउँथ्यो, म बुझ्थेँ केही परिवर्तन गर्नुपर्छ। एक वर्ष अगाडि मलाई क्यान्सर भएको थाहा भयो। प्याङ्क्रियाजमा ट्युमर देखियो। डाक्टरहरूले भने अधिकतम 6 महिना मात्र बाँकी छ। तर बायोप्सीपछि थाहा भयो त्यो अपरेसनबाट निको पार्न मिल्ने किसिमको रहेछ। शल्यक्रिया भयो र म ठिक पनि भएँ। तर त्यो दिन मैले मृत्युलाई नजिकबाट देखेँ। मृत्यु नै जीवनको परिवर्तनकर्ता हो। पुरानो हटाउँछ, नयाँ ल्याउँछ। आजको नयाँ तपाईँहरू हो, तर केही समयपछि तपाईँहरू पनि हटाइनेछ। त्यसैले समय खेर नफाल्नुहोस्, अरूको जीवन नजिउनुहोस्, तपाईँको अन्तर्मनको आवाजलाई नथुन्नुहोस्, आफ्नो हृदय र अन्तर्ज्ञानलाई पछ्याउनुहोस्। अन्तिम सन्देश। जब म जवान थिएँ, एउटा किताब थियो, होल अर्थ क्याटलग। त्यो अन्तिम अङ्कको पछाडि लेखिएको थियो, भोकै रहनुहोस्, मूर्ख नै रहनुहोस्, स्टे हङ्ग्री स्टे फुलिस। आज तपाईँहरू नयाँ अध्ययनमा प्रवेश गर्दै हुनुहुन्छ, त्यसैले म तपाईँहरूलाई पनि यही भन्न चाहन्छु, भोकै रहनुहोस्, मूर्ख नै रहनुहोस्। धन्यवाद।